नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम नमो भगवते नरसिंहाय। नमस्ते जस्तेजस्याविराविर्भव वज्रनख वज्रद्रष्ट्र कर्माशयान रन्धय रन्धय तमोग्रसग्रस स्वाहा। अभयमभयमात्मनि भूयिष्ठा ओम छो। भगवान नृसिंह भगवानको दिव्य अनुग्रह यहाँहरू सबैमा बर्सिरहोस्। आज मिति 2076 साल माघ महिना 19 गते आइतबार, तदनुसार फरवरी 2 तारिक सन् 2020, नेपाल सम्वत 1140, सिल्लाथ्व सूर्य उत्तरायण शिशिर ऋतु परिधावी नाम संवत्सर, माघ शुक्ल पक्षको आज अष्टमी तिथि, भरणी नक्षत्र, मेष राशिमा चन्द्रमा। आज अष्टमी व्रत रहन गएको छ भने आज गोरखकाली पूजा, भौमाष्टमी आज रहन गएको छ। भीष्माष्टमी विशेष आज महत्त्वपूर्ण भीष्माष्टमीको महत्त्वपूर्ण दिन आज रहन गएको छ। र त्यस्तै आजको लागि भने विशेष आज अष्टमी भगवती दुर्गाको तिथि रहन गएको छ। आजको दिन भगवती चण्डीको पाठको लागि राम्रो दिन रहेको छ। भगवती दुर्गाको पूजाको लागि, शक्तिपीठको दर्शनको लागि आजको दिन परम पवित्र दिव्य दिन हो। आज तिथिका देवता भगवान शिवजी हुनुहुन्छ। आज बारका देवता भगवान सूर्यनारायण हुनुहुन्छ र आज भगवान शिवजी र सूर्यनारायणको दिव्य दिन र तिथिमा भगवती लक्ष्मी, आज लक्ष्मी दुर्गाको पनि आज परम पवित्र दिव्य तिथि रहन गएको छ। र आज विशेष गरेर आजको दिन कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ भने ताम्बुल खाएर काम गर्नु राम्रो हुनेछ, यात्रा या काम गर्दा। आजको लागि भने मेष राशिको लागि आज घातबार हो। यदि मेष राशि तपाईँको हो भने आज 5वटा काम नगर्नुहोस्। आज यात्रा नगर्नु, युद्ध नगर्नु र त्यस्तै विवाह आदि नगर्नु, सरकारी जागिरमा सुरु नगर्नुहोस्, प्रारम्भ नगर्नु। विवाह आदिको लागि पनि मेष राशिलाई आजको दिन जुर्दैन। र त्यस्तै अन्य कार्य गर्नको लागि आजको लागि विशेष गरेर कपाल काट्नुभयो भने 2 महिना आयु घट्दछ। र त्यस्तै तेल लगाउनु भयो भने आइतबार तेल लगाउनाले रोग लाग्ने डर हुन्छ, तेललाई लगाउनु हुँदैन। यदि लगाउनै पर्यो भने फुल राखेर लगाइदिनु राम्रो हुन्छ। थोरै फुल राखेर त्यसपछि तेल लगाउनुहोस्। र अब त्यस्तै आजको दिनमा विशेष गरेर कपडा लगाउनु भयो भने चाँडो फाट्ने डर हुन्छ आइतबारको, शास्त्रको कुरा प्रिय दर्शकवृन्द। र त्यस्तै आजको दिनमा भगवान्लाई नैवेद्य खिर मनपर्छ। आज भगवान्लाई खिर भगवान्लाई अति प्रिय लाग्छ, पायस भनिन्छ। खिर अर्पण गर्नाले भगवान गदगद हुनुहुन्छ। भगवान क्षीर सागरमा सुत्ने हुनाले भगवान क्षीर सागर भनेको दुधै दुधको समुद्रमा भगवान सुत्नुहुन्छ, त्यस हुनाले भगवान्लाई खिर पनि अति प्यारो लाग्छ र त्यो खिर चढाउनाले रोग नाश गरिदिनुहुन्छ। भगवान दयालु नन्द नन्दन भगवान श्याम सुन्दर मुरली मनोहर भगवानको कृपा बर्सिन्छ खिर अर्पण गर्नाले आजको दिनमा। यदि आज भगवानलाई कपडा लगाउनुहुन्छ भने रातो लगाइदिनुहोस्, तपाईँले पनि रातो लगाएर पूजा गर्नुहोस् र भगवानलाई रातो फुल चढाएर आज भगवानलाई अर्घ अर्पण गर्नुहोस्। र आजको दिन चढाइएको अर्घको धेरै फल प्राप्ति हुन्छ। ओम घृणी सूर्याय नमः, यो दिव्य मन्त्रको साथमा अर्घ दिनुहोस्। आजको दिन परम पवित्र दिव्य दिन, परमात्मासँग हामीहरू भेट भइरहेको छ। यो संसार नै परमात्माको स्वरूप हो र त्यही परमात्मालाई आज राम्रो भावना बनाएर हेर्नुहोस्, दिव्य दिन आनन्द प्राप्ति हुन्छ। आज अष्टमी देवीको दिन, आज भगवती दुर्गालाई स्मरण गर्नुहोस्, दुर्गा मातालाई आज विशेष पूजा गर्नुहोस्। सके दुर्गा माताको दिव्य शक्तिपीठको दर्शन अथवा स्मरण गर्नाले कार्य सिद्धि हुन्छ। आजको लागि आज परम पवित्र दिव्य दिन रहन गएको छ। आज कुनै यात्रा गर्नु पर्यो तपाईँलाई भने अचानक यात्राको योग तपाईँलाई पर्यो। आज पूर्वतिर साइड जुरेको दिन हो आज, र तपाईँलाई जानु पर्यो पश्चिम अथवा तपाईँलाई दक्षिण या तपाईँलाई अन्य दिशामा भने आज बिजौराको दर्शन गरेर बिजौरा खाएर बिजौरा हेरेर या सम्झेर भए पनि यात्रा गर्नु राम्रो हुन्छ है त। आजको लागि पान खानुहोस् अथवा बिजौरा सम्झेर यो आजको तिथिको लागि एवं रीतमा गरिएका कर्महरू अत्यन्त राम्रो फल प्राप्त हुने शास्त्रमा उल्लेख गरिएको छ। प्रिय दर्शकवृन्द, भोलिको दिन विशेष गरेर अग्नि र रुद्री दुवै जुरेको छ भोलिको लागि। भोलि अति राम्रो दिन रहेको छ। सोमबार भगवान शिवजीको दिन, राम्रो दिन रहन गएको छ। आज के नगर्ने त भन्दा आजको लागि गर्न नहुने काम हो। आज बेलपत्र टिप्न हुँदैन प्रिय दर्शकवृन्द। आज तुलसी पत्र पनि नटिप्नुहोला, दुवै चिज टिप्न नहुने दिन हो। बेलपत्र तुलसी पत्र बासी हुँदैनन् प्रिय दर्शकवृन्द, पहिले टिपेर राख्दा पनि हुन्छ। र आजको लागि भने त्यति राम्रो जुरेको छैन टिप्नको लागि आजको लागि। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि, तपाईको आजको दिन अत्यन्त राम्रा ग्रहहरू छन्। तपाईको मन प्रसन्न रहला, शरीरमा फुर्ती आउला, मन चङ्गा हुने तपाईको शुभ दिन यहाँको आज रहन गएको छ। तर तपाईलाई यात्रा जुरेको छैन। यात्रा, विवाह, नयाँ काम, मुण्डन आदिलाई वर्जित, अरू काम तपाईको सबै खुलेको छ। राम्रो दिन तपाईको। शुभ रङ रातो, शुभ देवता भगवती गौरी। वृष राशि, समयले आजको दिन तपाईलाई त्यति भरपर्दो साथ दिएको छैन। विचार पुऱ्याएर काम गर्नुहोला। झन्झटिलो अप्ठ्यारो दिन हो तपाईँको। आजको दिनमा तपाईँलाई 12औं स्थानको चन्द्रमाले हानि पनि बनाउन सक्छ, नोक्सानी गराउन सक्छ, चोटपटक लाग्न सक्छ, स्वास्थ्यले साथ नदिन पनि सक्छ अथवा कुनै न कुनै झन्झटिलो समय हुन सक्छ। सावधानी अपनाउनुहोला। शुभ रङ तपाईँको आज रहन गएको छ सेतो, शुभ देवता भगवान शिवजी। मिथुन राशि, तपाईको आजको दिनमा नै अत्यन्त राम्रा दिव्य ग्रहहरू चलिरहेका छन्। आजको दिनमा प्रशंसकहरू बढ्ने देखिएको छ। शुभचिन्तकले तपाईलाई साथ दिनेछन्। विद्या, धन, बुद्धि, विवेकको आज तपाईलाई विशेष फल प्राप्ति होला। समग्र दिन यहाँको लागि लाभदायी रहनेछ। आजको दिन तपाईको दिव्य दिन मानिएको छ। शुभ रङ तपाईको आज रहन गएको छ रातो, शुभ देवता भगवान माधव। कर्कट राशि, समय राम्रो देखिएको छ। आजको दिनमा जस्तो सुकै अप्ठ्यारो परिस्थिति पनि सजिलै पार लाग्ला। भाग्यले साथ दिनेछ। आँटेका कामहरू सबै पुरा हुनेछन्। आज चुनौतीपूर्ण समय पनि आज सजिलै पार लाग्ने मङ्गलमय दिन, राम्रो दिन। तपाईँले तरक्की, उन्नति, प्रगतिका बाटाहरू खुल्दै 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 जानेछन्। शुभ रङ तपाईँको लागि रातो, शुभ देवता भगवान श्रीधर। सिंह राशि, समय मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कतिपय काम राम्रो रहनेछ, कुनै कुनै काममा भने अलिकति अप्ठ्यारो पनि होला। आजको दिनमा तपाईँले निकै प्रयत्न मेहनत गर्दा मात्रै र भाग्यले साथ दिनेछ। चुनौतीहरूले तपाईँको लागि आज निकै कसरत गराउने देखिएको छ। संयमित भएर काम गर्नुभयो भने राम्रै फल प्राप्त हुने ग्रह गोचरले देखाएको छ। आजको दिनमा विशेष गरेर आहार, विहार, व्यायाममा ध्यान दिनु तपाईँको लागि राम्रो हुनेछ। प्रिय दर्शकवृन्द, शुभ रङ तपाईँको लागि आज रहन गएको छ रातो, शुभ देवता भगवान सूर्य। कन्या राशि, समयले तपाईँलाई त्यति राम्रो साथ दिइरहेको छैन। आजको दिनमा एउटै काम, सजिलो काम पनि दोहोऱ्याएर गर्नु पर्ला। आज भने जस्तो नहोला, निकै ठाकठुक पर्न सक्छ काममा पनि, कसैसँग मनमुटाव पनि होला। घर परिवारमा आफन्त बिचमा पनि अलिकति मन धमिलो हुने योग छ। विचार पुऱ्याएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ आज यहाँको लागि गुलाबी, शुभ देवता भगवान विष्णु। तुला राशि, समय महत्त्वपूर्ण देखिएको छ। आजको दिन यहाँले सोची आँटेका काम सबै पार लाग्नेछन्। आज ठुलाबडाको आशीर्वाद प्राप्त होला। मान सम्मान, प्रगति, उन्नति, प्रगतिका बाटाहरू खुल्दै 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 जानेछन्। समग्र दिन यहाँको लागि शुभ मङ्गलमय रहनेछ। शुभ रङ यहाँको आज रहन गएको छ गुलाबी, शुभ देवता भगवान सूर्य। वृश्चिक राशि, समय मङ्गलमय यहाँको रहन गएको छ। आँटे ताकेका कामहरू पुरा हुनेछन्। भौतिक सुख सुविधाहरूले साथ देला, आफन्तको सहयोग प्राप्त गरिएला। आजको दिनमा हरेक क्षेत्रमा हरेक कार्यमा सफलता प्राप्त हुने शुभ दिन रहेको छ। चौतर्फी उन्नति प्रगति हुँदै जाने र भाग्यले साथ दिने शुभ दिन यहाँको रहनेछ। शुभ रङ रातो, शुभ देवता सिद्धिविनायक। धनु राशि, समय मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज हल्का खर्चिलो दिन यहाँको रहन गएको छ। अलि आफन्तजनको सहयोग पाउनलाई अलिकति मेहनत कसरत धेरै गर्नु पर्ला। राम्रो गर्दा गर्दै पनि कसै कसैले तपाईँलाई बहकाएर तपाईँलाई फसाउन पनि सक्छन्, विचार पुर्याउनु होला। कोही कोहीले तपाईँलाई चिल्लो धसेर राम्रो बोलेर तपाईँलाई के अप्ठ्यारो परिस्थितिमा पार्न सक्छन्। आजको दिन सावधानी अपनाउनु दिन देखिएको छ। ग्रह गोचरहरू मध्यम छन्। कतै लाभ कतै हानि, कतै सुख कतै दुःख, यस्तै यस्तै दिन तपाईँको व्यतीत हुनेछ। शुभ रङ यहाँको लागि रातो, शुभ देवता भगवान नारायण। मकर राशि। समयले तपाईँको लागि भने त्यति राम्रो साथ दिएको देखिएको छैन। आज निराशाजनक भावनाले मन दुखाउला, मन दोधार होला, यो काम गरौँ ऊ काम गरौँ। आजको दिन त्यति भरपर्दो होइन। यात्रा, लेनदेन, आहार विहारमा ध्यान दिनै पर्ने खालको सङ्केत देखिएको छ। संयमित भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ यहाँको लागि आज रहन गएको छ खैरो, शुभ देवता शिवजी। कुम्भ राशि। समय अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। आजको दिन लाभ प्राप्त होला। हरेक क्षेत्रमा तपाईँलाई लाभदायक समय रहेको छ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। साथीभाइले आजको दिन पूर्ण सहयोग गर्नेछन्। जग्गा जमिन कारोबारबाट उत्तम फल प्राप्त होला अथवा आफूले गर्दै आएका कामहरू पनि तपाईँको फस्टाउनेछ। राम्रो दिन तपाईँको रहनेछ। शुभ रङ तपाईँको आज रहन गएको छ रातो, शुभ देवता भगवती गौरी। मीन राशि। समय तपाईँको लागि आज राम्रा ग्रहहरू देखिएका छन्। आजको दिन तरक्की, उन्नति, प्रगति हुने खालको समय देखिएको छ। नयाँ काम गर्ने राम्रो अवसर जुटेर आउला। भाग्योदय पूर्ण दिन यहाँको रहेको छ। आजको दिनमा प्रयत्न गर्दा राम्रो प्रगति उन्नतिको बाटाहरू खोल्दै जालान्। टाढिएका व्यक्तिहरू पनि तपाईँसँग आज मिल्न आउनेछन्। भाग्यले साथ दिनेछ। आजको दिन तपाईँको अनुकूल दिन हो। शुभ रङ पहेँलो, शुभ देवता भगवान सदाशिव। हवस् त प्रिय दर्शकवृन्द, यहाँको दिन मङ्गलमय रहोस्। सदैव यहाँको घर परिवारमा सदैव मङ्गल होस्, शान्ति छाओस् भन्दै आजको लागि विभिन्न रूपमा यहाँहरूलाई मैले मन्त्र प्रदान गर्दै आइरहेको छु। आजको लागि विशेष गरेर तपाईँलाई एउटा मन्त्र दिनेछु। आज विशेष मकर राशिको लागि, आज मकर राशिको लागि दिव्य मन्त्र मैले यहाँलाई प्रदान गर्नेछु। सर्वप्रथम भगवान त्रिविक्रम भगवान, जो तीन पाउले यो पृथ्वी, आकाश, पाताल तिनै लोक छाउनुभयो, यस्ता दिव्य परमात्माको दिव्य मन्त्र यहाँको जीवनमा भगवान त्रिविक्रम भगवानको अनुग्रह बर्सियोस्। यस्ता भगवानको दिव्य ध्यान गर्नुहोस्। अब तीन पटक आचमन गर्नुहोस्। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः। अब जल हातमा राखेर त्यो जल भैँमा फाल्नुहोस्। ओम गोविन्दाय नमः। अब दिव्य मन्त्र भगवान त्रिविक्रम वामन भगवानको दिव्य मन्त्र, बटुक वामन भगवानको दिव्य मन्त्र, दिव्य स्वरूप स्मरण गर्नुहोस्। भगवानको ध्यान गर्नुहोला। पूजा मन्त्र जप गर्दा त्यो भगवानको ध्यान गरेर मन्त्र जप्नु पर्दछ। ओम श्रीवत्साय उपेन्द्राय नमः, ओम श्रीवत्साय उपेन्द्राय नमः, ओम श्रीवत्साय उपेन्द्राय नमः। अब पुनः आचमन गर्नुहोस् तीन पटक। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः। हात धुनुहोस् र भगवानको दिव्य स्मरण गर्नुहोस्। यस्ता त्रिविक्रम बटुक वामन भगवानले यहाँहरू सबैको जीवन मङ्गलमय गरून्, सदा मङ्गल वर्षियोस्, सदैव भगवानको अनन्य कृपा यहाँहरू सबैमा बर्सिरहोस्। हवस् त प्रिय दर्शकवृन्द, जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। औँसीको दिनमा नारी सहवास गर्नु हुँदैन। हवस् त अन्य जानकारीको लागि, ज्योतिष हेर्नको लागि, ज्योतिष सम्बन्धी जानकारीको लागि, चिना हेर्न, लेख्न, वास्तु सम्बन्धी अन्य विभिन्न केही समस्या छ भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क हो ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ, 98 450 82 183, 98450 821 8 3। हवस् त, सदा मङ्गल होस्। ओ मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।